बुबा हरिप्रसादको जुत्ता फाटेको छ, औँलाहरू बाहिर निस्किएका छन्, तर उनलाई आफ्नो जुत्ता फेर्ने चिन्ता छैन। उनलाई चिन्ता छ त केवल छोरा सागरको स्कुलको नयाँ भर्नाको। उनले आफ्नो फाटेको जुत्तामा पालिस लगाएर टल्काउँछन् र छोराको अगाडि मुस्कुराउँदै भन्छन्, जुत्ता त अझै बलियो छ नि बाबु। हरिप्रसाद दिनभरि टन्टलापुर घाममा भारी बोक्छन् वा कडा परिश्रम गर्छन्। साँझ घर फर्कँदा शरीर पसिनाले निथ्रुक्क भिजेको हुन्छ। छोराले भन्छ, बुबा तपाईँको लुगाबाट गन्ध आयो। बुबा मुस्कुराउँछन् र भन्छन्, यो गन्ध होइन बाबु, यो मेरो परिश्रमको सुगन्ध हो जसले तिम्रो भविष्य सुगन्धित बनाउँछ। सागरकी आमाको मृत्यु हुन्छ, घर शून्य हुन्छ। बुबा एक्लै रुन्छन् तर छोराको अगाडि कहिले आँसु खसाउँदिनन्। उनले बुझ्छन् कि यदि उनी रोए भने छोरा कमजोर हुनेछ। बुबाले नै आमाको भूमिका खेल्न थाल्छन्। बिहान उठेर खाना पकाउनेदेखि छोराको लुगा धुनेसम्म। साउको घरमा बुबालाई नराम्रोसँग अपमान गरिन्छ, उनलाई धेरै गाली गरिन्छ। उनी चुपचाप सहन्छन्। घर आएपछि छोराले सोध्छ, आज किन ढिलो भयो बुबा? बुबा भन्छन्, काम धेरै थियो बाबु। तर भित्रभित्रै उनको मन रोइरहेको हुन्छ। सन्तानको सुखका लागि बुबाले आफ्नो आत्मसम्मान कसरी दाउमा राख्छन् भन्ने यहाँ देखिन्छ। सागर ठुलो हुन्छ र विदेश जाने वा महँगो कलेज पढ्ने इच्छा राख्छ। बुबासँग पैसा हुँदैन। उनी रातभरि सुत्न सक्दैनन्। उनले आफ्नै पुर्ख्यौली जग्गा बेच्ने निर्णय गर्छन्। छिमेकीले भन्छन्, जग्गा नबेच हरि, बुढेसकालमा के खान्छौ? हरिप्रसाद भन्छन्, छोराको सपना नै मेरो बुढेसकालको सहारा हो। छोरा एयरपोर्ट जान्छ। बुबाले छोराको हात समातेर भन्छन्, राम्ररी बस्नु, दुःख नगर्नु। जब छोरा भित्र छिर्छ, बुबा एउटा खम्बाको आड लागेर डाको छोडेर रुन्छन्। छोराले कहिल्यै देख्दैनन् कि बुबा कति धेरै रोएका थिए। यसमा सफल हुन्छ। ऊ व्यस्त हुन्छ। बुबा गाउँमा एक्लै हुन्छन्। घरको छत चुइन थालेको छ। तर उनले छोरालाई फोनमा भन्छन्, यहाँ सबै ठिकै छ बाबु, तिमी आफ्नो ख्याल गर। बुबा बिरामी पर्छन् तर छोरालाई पैसा माग्दैनन्। गाउँमा अनिकाल पर्छ। बुबासँग खाने अन्न हुँदैन। उनी पानी पिएर रात काट्छन् तर छोरालाई फोन गर्दा भन्छन्, मैले त भर्खरै मासु भात खाएर बसेको। बुबाको यो झुट संसारकै सबैभन्दा पवित्र झुट हो। छोराले विवाह गर्छ। बुबा सहर जान्छन्। विवाहमा बुबालाई एउटा कुनामा राखिन्छ। आधुनिक साथीहरूका बीचमा बुबा पुराना देखिन्छन्। छोराले पनि बुबालाई धेरै परिचय गराउँदैनन्। बुबालाई महसुस हुन्छ कि उनी अब एउटा अनावश्यक बोझ जस्तै भएका छन्। बुबाको शरीर कमजोर हुन्छ। उनलाई खोकी लाग्छ। बुहारीलाई उनको खोकीले डिस्टर्ब हुन्छ। छोराले भन्छ, बुबा अलि पर गएर बस्नुहोस् न। बुबा चुपचाप बाहिर बरन्डामा जान्छन् र चिसोमा रात काट्छन्। उनको मुटुमा लाग्ने चोट र शरीरको दुखाइभन्दा ठुलो। एक दिन छोराले बुबाको पुरानो झोला फेला पार्छ। त्यहाँ एउटा डायरी हुन्छ। डायरीमा बुबाले छोराको हरेक सानो सफलतामा कति खर्च गरे, कति पटक भोकै बसेर छोराको फोटो हेरेर कसरी रात काटे भन्ने सबै लेखिएको हुन्छ। छोराको आँखा खुल्छ। छोराले आफ्नो गल्ती बुझ्छ। ऊ बुबाको कोठामा जान्छ तर बुबा बेहोस भइसकेका हुन्छन्। उसले बुबालाई अस्पताल लैजान्छ। उसलाई महसुस हुन्छ कि उसले संसार जित्ने दौडमा आफ्नो जरालाई बिर्सिएको रहेछ। अस्पतालको बेडमा बुबाले आँखा खोल्छन्। छोरा रुँदै माफी माग्छ। बुबाले काप्दै छोराको टाउकोमा हात राख्छन् र भन्छन्, मैले तसँग कहिले गुनासो गरिनँ बाबु। म मात्र चाहन्थेँ कि त मभन्दा धेरै ठुलो मान्छे बनिस्। छोराले सहरको विलासिता छोडेर बुबालाई लिएर गाउँ फर्कन्छ। उनीहरू सँगै मिलेर खेतीपाती गर्छन्। बुबाको अनुहारमा वर्षौँपछिको मुस्कान देखिन्छ। बुबाको मृत्यु हुन्छ तर उनको मृत्युमा सारा गाउँ रुन्छ। छोराले बुझ्छ कि बुबाको पीडा एउटा पहाड जस्तै थियो जो सधैँ स्थिर रह्यो ताकि सन्तान सुरक्षित रहन सकोस्। बुबा हुनु भनेको एउटा यस्तो रुख हो जसले आफू घामतिर जलेर पनि अरूलाई छहारी दिन्छ।